चीनको गरिबी निवारणको कथा कुनै रातारातको चमत्कार होइन। यसको जरा देङ स्याओपिङको सुधार र खुलापन नीति। उनले ग्रामीण क्षेत्रको आर्थिक सशक्तिकरणलाई प्राथमिकता दिँदै भन्न थाले, पहिले गाउँ समृद्ध बनाऊ, अनि मात्र सहर बलियो हुन्छ। त्यस्तै अनुसार सन् 1980को दशकदेखि कृषि उत्पादनमा वृद्धि गर्ने उद्देश्यले किसानलाई सहकारी मोडलमा जमिन प्रयोग गर्न दिइने नीति लागू गरियो। यसले किसानको लगाव बढायो, उत्पादन बुम भयो र बजारको आवश्यकता महसुस गर्दै कृषि उद्योग बजार विस्तार भयो। चीनको विकासको अर्को सिँढी चढ्न विशेष आर्थिक क्षेत्र अफिसियल इकोनोमी जोन CEZ यसको नीति ल्यायो। यी क्षेत्रहरूमा उत्पादन हुने वस्तुहरू अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने सञ्जाल बनाइयो। गाउँमा उत्पादन, सहरमा प्रशोधन र अन्तर्राष्ट्रिय बजारमा निर्यात, यही ढाँचाले चीनलाई विश्वको कारखाना बनायो। यसरी चिनिया कृषकहरू पहिले केवल परिवार पाल्न मात्रै खेती गर्थे, क्रमशः अन्तर्राष्ट्रिय उत्पादन श्रृङ्खलाको अंश बन्न थाले। सी जिनपिङको नेतृत्वमा सन् 2015 पछि चीनले गरिबी निवारणलाई राष्ट्रिय अभियानको रूपमा अगाडि बढायो। सबै प्रदेश, नगरपालिका, गाउँ स्तरसम्म गरिबको तथ्याङ्क सङ्कलन गरियो। 9 करोडभन्दा बढी जनसङ्ख्या गरिबीको रेखामुनि रहेको तथ्य स्थापित भएपछि ठोस रणनीति बनाइयो। राज्यले खाद्यान्न, लत्ताकपडा, स्वास्थ्य, शिक्षा र आवासलाई आधारभूत अधिकारको रूपमा सुनिश्चित गर्यो। घरविहीनलाई घर, अशिक्षितलाई सिपमूलक शिक्षा, बिरामीलाई औषधि र उत्पादनविहीनलाई रोजगारी, यिनै पाँच आधारमा पूरा अभियान केन्द्रित गरियो। चीनले गरिबी हटाउने कार्यक्रम गाउँमै गएर सञ्चालन गर्यो। प्रत्येक गाउँ गाउँमा स्थानीय आवश्यकता अनुसार परियोजना तयार गरियो। कृषि, पशुपालन, माछापालन, हस्तकला, साना उद्योग, जेमा गाउँले बलिया थिए त्यसमा सरकारको लगानी जान थाल्यो। साथै आर्थिक वृद्धिले सिर्जना गरेको राजस्व पूर्ण गाउँमा लगानी गरियो। सरकारी कर्मचारी, विश्वविद्यालय र अस्पताललाई विशिष्ट गरिब क्षेत्रसँग ट्युनिङ गराइयो, जसले गर्दा स्रोत र सिप खन्याइयो। चीनले कृषि प्रणालीमा आधुनिक प्रविधिको जडानमा चासो पुर्यायो। मल, बिउ, सिँचाइ, ट्र्याक्टर, ड्रोन, कृत्रिम बुद्धिमत्ता, यी सबै महत्त्वलाई गाउँमा प्रवेश गराइयो। उत्पादन केवल बढाउने होइन, गुणस्तरमा सुधार ल्याउनेतर्फ पनि ध्यान दिइयो। कृषकले बजारको माग बुझ्ने, प्याकिङ गर्ने र निर्यात गर्ने क्षमतामा पनि प्रशिक्षण पाइरहेका थिए। साथै हाते प्रणालीलाई विस्थापित गर्दै जोत्न, रोप्न र कटनीसम्म स्वचालित प्रणाली लागू गरियो। चीनको कृषि उत्पादनमा वृद्धि र त्यसको बजारीकरण र यसको श्रृङ्खला लागत मार्फत ग्रामीण गरिबी घट्न थालेको हो। अब यो सबै सुनिसकेपछि नेपालका लागि के शिक्षा हुन सक्छ त? कहाँ चुक्यौँ हामीहरू? यो विषयमा कुरा गरौँ। नेपालमा पनि गरिबी निवारणका नाममा कार्यक्रमहरू थुप्रै थाले, तर ती कार्यक्रमहरूले ग्रामीण जनतालाई छोएनन्। बिउ, मल, सिँचाइ, पशुपालन प्रणालीको उन्नयन नगरेपछि उत्पादन घट्यो। आधुनिक प्रविधि नआउँदा लागत बढी भयो, प्रतिफल भने कम भयो। आज पनि किसानको बारीमा टमाटर लटरम्म छ। उपभोक्ता बजारमा 200 रुपैयाँ किलो किनिरहेका छन्। बिचौलिया लाभमा छन्। यो प्रणालीले न त कृषकलाई कमाइ दिन सक्छ, न त उपभोक्तालाई सहजता। नेपालमा गरिब पहिचान नै समस्या छ। सरकारले घर दैलोमा गएर को साँच्चै गरिब हो भन्ने तथ्याङ्क नै सङ्कलन गरेन। फलतः कार्यक्रमहरू राजनीतिक पहुँच र सिफारिसमा वितरण भए, जसले गर्दा लक्षित वर्ग होइन, पहुँचवाला वर्ग लाभान्वित भयो। नेपालले अब गरिबी निवारणमुखी मोडल अवलम्बन गर्नुपर्छ। वितरण होइन, आत्मनिर्भरता केन्द्रमा राख्नुपर्छ। स्थानीय तह बलियो बनिसकेको अवस्थामा अब तिनै तह मार्फत गाउँमा उत्पादन, गाउँमै रोजगारी, गाउँमै आय सुनिश्चित गर्ने नीतिगत काम गर्नुपर्छ। नेपालमा वैदेशिक रोजगारीबाट फर्केका युवाहरू छन्, सिप छन्, तर प्रयोग गर्ने संरचना छैनन्। सरकारले ग्रामीण उत्पादनलाई सहरी बजारसम्म जोड्ने ढोका खोल्नुपर्छ। पूर्वाधार विकास, यातायात, मूल्य नियन्त्रण र बजार व्यवस्थापन सहित। चिनिया उखान भन्छ, गरिबलाई माछा खान दिनु राम्रो होइन, माछा मार्न सिकाउनु उत्तम हो। चीनले गरिबलाई माछा मार्न मात्र सिकाएन, माछा बेच्ने बजार पनि खोलिदियो। नेपालले न त माछा दियो, न त माछा मार्ने बाँस, झ्यालो, तालिम केही पनि दिएन। अब समय आएको छ जब गरिबी निवारणको नारालाई केवल नारा होइन, उत्पादनमा आधारित योजनाको रूपमा अगाडि बढाउनुपर्छ। चीनबाट सिकेर नेपालले आफ्ना संरचना र कमजोरी सच्याउँदै गाउँलाई अर्थतन्त्रको मूल आधार बनाउने हो भने शून्य गरिबीको सपना सम्भव छ। मुख्य कुरा भनेको संस्कृति मासेर विकास हुँदैन। चीनले स्थानीयको संस्कृति संरक्षण गर्दै पर्यटकीय विकासमा तालिम दिएर हरेक गाउँलाई पर्यटन मार्फत स्वरोजगारको विकास गराएको छ। विद्युत वितरणबाट आधुनिक व्यवसायमा समय र लगानीको बचत गरिरहेको छ। यातायातको व्यवस्थाले किसानको उत्पादनले बजार विस्तार र पहुँचलाई सहज बनाएको छ। चिकित्सा र स्वास्थ्य बिमालाई गरिबी निवारणमा मेरुदण्ड मानिएको छ। त्यस्तै रोग लागेर उपचार गराउँदा जायजेथा सकिने र गरिबको उत्सवक्रममा पिल्सिनु पर्ने भएकाले सरकारले स्वास्थ्य बिमा अनिवार्य गराएको छ। अझ घरमुलीको बिमा अनिवार्य गरेर धेरैजसो रोगको उपचार तथा निशुल्क औषधि वितरण गरेपछि गरिबी निवारणमा उल्लेख्य प्रगति भएको छ। सूचना प्रविधिलाई गाउँमा पुर्याएपछि गाउँलेहरूले आफ्ना उत्पादनलाई ई-कमर्सको प्लेटफर्मबाट सजिलै बेच्न सक्ने भएका छन्। यसबाहेक सामाजिक संरक्षणका कार्यक्रमले पनि गरिबी निवारणमा ठुलो टेवा दिएको छ। चीनमा 9 वर्षसम्मको अनिवार्य शिक्षा, ज्येष्ठ नागरिकले पाउने सरकारी सुविधा, परिवार योजना, अल्पसङ्ख्यक जातिका अधिकार, स्थानीय स्तरको रोजगारीको ग्यारेन्टी, बेरोजगारी भत्ता आदि सामाजिक संरक्षण कार्यक्रममा पर्दछन्। गरिबी निवारणमा उल्लेखित ढाँचाका लागि चीनले स्रोत साधनको परिचालन पनि गजबसँग गर्ने गरेको छ। यसका लागि सरकारले उद्योग व्यवसायसँग सहकार्य गरेको छ। ग्रामीण क्षेत्रमा उद्योग खोल्दा सरकारले कर छुट दिने व्यवस्था गर्दै त्यस्ता उद्योगले स्थानीय क्षेत्रकै प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। कतिपय उद्योग धन्दा ग्रामीण क्षेत्रमा नपुगे पनि उनीहरूले गरिब व्यक्तिहरूका लागि निश्चित कोटामा रोजगारी सिप छुट्याउने गरेका छन्। चीनको पूर्वी क्षेत्रका प्रान्तहरू धनी र उन्नत छन्। ती प्रान्तहरूले कम विकसित र गरिबहरूको बसोबास भएका प्रान्तहरूमा विभिन्न परियोजना सञ्चालन गर्छन्। कुन प्रान्तले अर्को प्रान्तमा गरिबी निवारणमा के कस्तो सहयोग गर्यो भन्ने कुरा सरकारले मूल्याङ्कन गर्ने र पुरस्कृत गर्ने गर्छ।
यसैगरी पार्टीका स्थानीय पदाधिकारी र सरकारी अधिकारीहरूले पनि गरिबी निवारणमा निश्चित मात्रामा अनिवार्य योगदान दिनुपर्छ। हरेक अधिकारीले स्थानीय गरिबको आवास निर्माण गरिदिने लगायतका क्षेत्रमा सहयोग पुर्याउनु पर्छ। चीनले 5 वर्षमै गरिबी निवारणका लागि मात्र 19 अर्ब 60 करोड युयान लगानी गरेको छ। गरिबलाई पेटी लोनका रूपमा 28 अर्ब 33 करोड युयान वितरण गरेको छ। गरिबी निवारणमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीले अत्यन्तै कडा अनुगमन गर्छ। नेपालीहरूले आशा गरेको चीनको जस्तै कम्युनिस्ट थियो, तर यहाँ त कमाउनिस्टहरू जन्मे र लागू गरियो नियम, जति सकिन्छ आफ्ना पालामा कमाऊ, थुपार, आफ्ना सन्तति आसेपासेहरूलाई पोस। जता हेरे पनि, जुन विकास परियोजना हेरे पनि भ्रष्टाचारको लहरो छ। गन्दै जाने हो भने कोही पनि चोखा भेटिँदैनन्। त्यसैले पनि यी परियोजनामा भ्रष्टाचार अनुसन्धान गर्न पनि नेताहरू डराउँछन्। दर्शकवृन्द, के गरियो भने नेपाल विकसित हुन सक्ला त? नेता नै परिवर्तन गर्न पर्ला अथवा व्यवस्था परिवर्तन गर्न पर्ला कि वैदेशिक रोजगारीमा जाने नेपालीलाई रोक लगाएर आफ्नै ठाउँमा काम गर्न भनियो भने विकास होला त?
के गर्दा नेपालमा विकास हुन सक्ला? तपाईहरूलाई लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला।